80 साल तपाईँको चाहिँ नि असारमा तिरेको देखिन्छ। अब यो थुप्रै कुराको जानकारी मैले अब दिनु छ, तर के अरे एकैचोटि सबै जानकारीहरू दिन सम्भव पनि नहुने र चाहिँ नि यो अब जानकारीहरू प्राप्त गर्दै पब्लिक सामु तपाईँहरूको चाहिँ नि क्यामेरा मार्फत पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि अब यो अब पहिलो दिनकै भन्नु पर्ला होइन, चाहिँ नि यो हाम्रो यो एडिबीको होइन अनुदान कति, तपाईँको चाहिँ नि ऋण कति र नगरको सहभागिता कति के भएको थियो पहिला भन्ने बारेमा चाहिँ अब म विस्तृत रूपमा यहाँहरूलाई अब किस्ताबन्दी रूपमा भनौँ होइन, यहाँहरूलाई जानकारी गराउने छु र यहाँहरूको युट्युबको एकाउन्टमा सधैँभरि त्यो चाहिँ एउटा इतिहास अर्काइभ भएर बसोस् भन्ने मेरो शुभेच्छा चाहना छ। र आज चाहिँ मैले यो पहिला के कति हामी कहाँ पैसा आएको रहेछ भन्ने बारेमा सुरुमा म जानकारी गराउँछु। यसमा चाहिँ के रहेछ भने मैले यो लेखाबाट लिएको जानकारी अनुसार मैले यहाँहरूलाई जानकारी गराउँदैछु है। हाम्रो 2069 साल मा चाहिँ नै सुरु भएको रहेछ र 69 तपाईँको चाहिँ नि 70को बजेट 69 सालमा 69-70को बजेटमा चाहिँ सैकडा हजार 10,000 लाख 10 लाख नेपाल सरकारको अनुदान 35 लाख तपाईँको 29,524 रुपियाँ 85 पैसा अनुदान नेपाल सरकारको आएको रहेछ। त्यतिखेर एडिबीको अनुदान कति आएछ भने काइँदाई सैकडा हजार 10,000 एडिबीको अनुदान त्यही साल चाहिँ 1,47,67,767 रुपियाँ 55 पैसा आएको रहेछ र त्यो साल नगरपालिकाको सहभागिता 9,51,102 रुपियाँ 30 पैसा रहेछ। र त्यो साल चाहिँ यो चाहिँ नि आइयुडिपी एडिबी भन्ने जति पनि हामीले कहानीहरू सुनिरहेका छौँ त्यसमा चाहिँ 1,92,00,000 तपाईँको चाहिँ नि 48,394 पैसा ए 94 रुपियाँ 70 पैसा चाहिँ तपाईँको आएको रहेछ। त्यस पछाडि 70 सालको कुरा गरौँ। अब 70 सालमा 1,06,37,373 रुपियाँ 35 पैसा नेपाल सरकारको अनुदान रहेछ। अनि एडिबीको अनुदान 3,96,83,474 रुपियाँ 64 पैसा रहेछ। अनि नगरपालिकाको सहभागिता 34 लाख चाहिँ तपाईँको 39,222 रुपैयाँ 47 पैसा रहेछ। जसले गर्दा चाहिँ त्यो साल यो आइयुडिपी के के जति भन्ने शीर्षकमा 5 करोड 37 लाख रुपियाँ 37,60,070 रुपियाँ 46 पैसा चाहिँ नि खर्च भएछ 70 सालमा। एवं रीतिले अब 71 सालमा जाउँ। 71 सालमा नेपाल सरकारको अनुदान है 4 करोड तपाईँको चाहिँ नि 10,81,817 रुपियाँ 17 रुपियाँ 17 पैसा रहेछ भने एडिबीको अनुदान 5 करोड 6 लाख तपाईँको चाहिँ नि 58,402 रुपियाँ 83 पैसा रहेछ। र ऋण यो साल सुरु भयो। अब नेपाल के अरे नगर विकास कोषको ऋण एडिबीको हुँदै नगर विकास कोष हुँदै एडिबीको ऋण चाहिँ 4 करोड 55 लाख 900 एकछिन 4 करोड 55 लाख चाहिँ नि 91,571 रुपियाँ 28 पैसा रहेछ र नगरपालिकाको सहभागिता 2 करोड 39 लाख 19 रुपियाँ 380 रुपैयाँ 33 पैसा रहेछ। जस अन्तर्गत चाहिँ यो प्रोजेक्टमा है हाम्रो सैकडा हजार 10,000 लाख एकैछिन है एकै सैकडा हजार 10,000 10 लाख करोड 10 करोड 16, त्यो साल 16 करोड 12 लाख 51,171 रुपियाँ 61 पैसा खर्च भएको देखिन्छ 71 सालमा। अब 72 सालमा आउँ। 72 सालमा नेपाल सरकारको अनुदान हामीलाई 14 करोड 58 लाख 17,910 रुपियाँ 97 पैसा आएछ भने एडिबीको अनुदान हामीलाई 16 करोड तपाईँको छैन 55,33,917 रुपियाँ 77 पैसा भएछ र एडिबीको ऋण त्यो साल 16 करोड तपाईँको छैन के अरे 75,75,723 रुपियाँ 56 पैसा आएछ र त्यो साल नगरपालिकाको सहभागिता चाहिँ 4 करोड 80 लाख 27,926 रुपियाँ 16 पैसा बराबरको गरेर जम्मा जम्मी 52 करोड 69 लाख 55,478 रुपियाँ 46 पैसा बराबरको चाहिँ कारोबार इन्भेस्टमेन्ट भएको भन्ने जानकारी चाहिँ देखिन्छ यहाँ। त्यसरी नै अब 73 सालमा जाउँ। 73 सालमा जाँदाखेरि नेपाल सरकारको अनुदान 11 करोड तपाईँको छैन के अरे 92,63,215 रुपैयाँ 46 पैसा आएको देखिन्छ भने एडिबीको अनुदान 13 करोड 56 लाख 64,605 रुपियाँ 81 पैसा भएको देखिन्छ र त्यो साल ऋण चाहिँ 18 करोड एडिबीको ऋणको कुरा गरेको 18 करोड 73 लाख तपाईँको चाहिँ नि 85,748 रुपियाँ 37 पैसा देखिन्छ र नगरपालिकाको के अरे तपाईँको लागत चाहिँ त्यो साल 11 करोड 4 लाख 48,225 रुपियाँ 98 पैसा देखिन्छ र जस अन्तर्गत सबै टोटल इन्भेस्टमेन्ट टोटल लगानी चाहिँ त्यो साल 55 करोड 27 लाख तपाईँको चाहिँ 61,795 रुपियाँ 62 पैसा भन्ने देखिन्छ। एवं रीतले 74 सालमा आउँदाखेरि नेपाल सरकारको अनुदान 5 करोड तपाईँको चाहिँ नि 25,62,936 रुपियाँ 13 पैसा देखिन्छ र एडिबीको अनुदान 7 करोड 77 लाख 13,600 तपाईँको चाहिँ नि 19 रुपियाँ 67 पैसा 47 पैसा देखिन्छ भने एडिबीको ऋण चाहिँ सैकडा हजार 10,000 लाख 10 लाख करोड 4 करोड तपाईँको छैन के अरे 99 लाख 76,998 सरी 58 रुपियाँ 6 पैसा तपाईँको देखिन्छ। अनि नगरपालिकाको लगानी चाहिँ 8 करोड 48 लाख 64,017 रुपियाँ 75 पैसा देखिन्छ र यो सबै टोटल गरेर त्यो साल कति लगानी गर्यो भन्ने बुझिन्छ भने 26 करोड 51 लाख 26 करोड 51 लाख 17,531 रुपैयाँ 95 पैसा लगानी भएको भन्ने कुरा चाहिँ हाम्रो यो अभिलेखमा रहेछ। एवं रीतले 75 सालमा आउँदाखेरि नेपाल सरकारको अनुदान 10 करोड 31 लाख तपाईँको चाहिँ नि 8,534 रुपैयाँ 99 पैसा भन्ने बुझिन्छ भने एडिबीको अनुदान 12 करोड 57 लाख 85,568 रुपैयाँ 17 पैसा भन्ने बुझिन्छ। र एडिबीको लोन हामीलाई 15 करोड 97 लाख 10,333 रुपैयाँ 70 पैसा भन्ने बुझिन्छ भने त्यो साल नगरपालिकाको योगदान अथवा सहभागिता चाहिँ 7 करोड 11 लाख तपाईँको चाहिँ के अरे 40,479 रुपैयाँ 86 पैसा भन्ने बुझिन्छ। र टोटल गरेर त्यो सालको लगानी चाहिँ अभिलेखमा 45 करोड 97 लाख 43,916 रुपैयाँ 67 पैसा भएको देखिन्छ। र अब आयो 76 सालमा। 76 सालमा चाहिँ नेपाल सरकारको अनुदान तपाईँको चाहिँ नि 2 करोड 94 लाख 8,904 रुपियाँ 14 पैसा र तपाईँको चाहिँ नि एडिबीको अनुदान 4 करोड 95 लाख 15,099 रुपियाँ 75 पैसा र एडिबीको लोन चाहिँ 1 करोड 11 लाख 12,800 तपाईँको चाहिँ नि 31 रुपैयाँ 23 पैसा। र हाम्रो नगरपालिकाको सहभागिता त्यतिखेर 4 करोड तपाईँको 10 हजार 4 करोड 10 लाख 68,853 रुपैयाँ 71 पैसा गरेर जम्मा चाहिँ लगानी त्यतिखेर 13 करोड त्यो साल 13 करोड 11 लाख 5,668 तपाईँको चाहिँ के अरे रुपैयाँ 83 पैसा गरेर यसरी चाहिँ नि विभिन्न कालखण्डमा नेपाल सरकारको एडिबीको अनुदान, नेपाल सरकारको अनुदान, ऋणको तपाईँको चाहिँ नि एमाउन्ट र नगरपालिकाको योगदान गरेर के देखिन्छ भने जम्मा जम्मी नेपाल सरकारले है 50 करोड 54 लाख 10,217 रुपियाँ 7 पैसा हामीलाई अनुदान दिएको देखिन्छ भने एडिबीको अनुदान चाहिँ 65 करोड तपाईँको चाहिँ 93 लाख 22,400 तपाईँको चाहिँ 55 रुपैयाँ 98 पैसा देखिन्छ भने एडिबीको लोन जम्मा जम्मी हामीले 62 करोड 13 लाख 53,166 रुपैयाँ 69 पैसा लिएको देखिन्छ। र नगरपालिकाको तपाईँको चाहिँ के अरे सहभागिता चाहिँ 38 करोड 38 लाख 58,208 रुपियाँ 55 पैसा भन्ने देखिन्छ। र यसरी जम्मा जम्मी यो आइयुडिपी एडिबी भन्ने कहानीमा खर्च चाहिँ कति भएको देखिन्छ यहाँनिर भन्दाखेरि चाहिँ 2 अर्ब 16 करोड 99 2 अर्ब 16 करोड 99 लाख 44,048 रुपियाँ 30 पैसा खर्च भएको यो प्रोजेक्टमा देखिन्छ। अब यो चाहिँ भयो हाम्रो कहिले कहिले कुन कुन शीर्षकमा आयो भन्ने यो एडिबी भन्ने प्रोजेक्ट चाहिँ कतिको रहेछ त जम्मा जम्मी एडिबी भन्ने जुन कहानी हामीले सुन्दै गरेको भन्दाखेरि चाहिँ 2 अर्ब 16 करोड भन्नुको मतलब 216 करोड 99 लाख 44,048 रुपैयाँ 30 पैसाको रहेछ यो चिज है। र हामीले अहिले अब तिर्नुपर्ने नगर विकास कोषबाट तिर्नुपर्ने हामीले चाहिँ नि जुन एमाउन्टहरू छ यसको बारेमा म आउँछु हैन। जम्मा हामीले तिर्नुपर्ने पेएबल एमाउन्ट, लोन, ग्रान्ट भनेको अनुदान जुन फर्काउनु परेन हैन, लोन भनेको चाहिँ तिर्नुपर्ने हैन, रिपेएबल के अरे त्यो चाहिँ हामीले तिर्नुपर्ने चाहिँ कति लिएको रहेछौँ त भन्दाखेरि चाहिँ 62 करोड 13 लाख 53,166 रुपियाँ 69 पैसा चाहिँ लिएको रहेछौँ है। अनि यसरी चाहिँ नै हाम्रो यो चिज भएको रहेछ। अब खर्च चाहिँ हामीले के कसरी गरेछौँ त यो चिज भन्ने बारेमा अब यो अहिले मैले तपाईहरुलाई दिने भनेको लमसम साला खालामा दिने हो। अब यसको म फेरि ब्रेकडाउनमा जान्छु पछि म तपाईहरुलाई हैन सबै यो अब म त बोलाइरहन्छु बेला बेलामा, अब यो जति म फाइलहरू हेर्दै जान्छु अब सबै यहीमा त्यो मेरो काम हुँदैन हैन। त्यसले गर्दाखेरि यो फाइलहरू अब खोज्दैछु मैले, एक एक सबै कुरा हुन्छ र जुन कुरामा पुष्टि हुँदैन त्यहाँ चाहिँ भ्रष्टाचार भएको भन्ने कुरा हामी छर्लङ्गसहित देख्छौँ है त। हाँसौँ अलिक हाँस्ने प्रकार। अब खर्च चाहिँ यिनीहरूले कुन कुन शीर्षकमा गरे भनेर भनिराखेको यहाँ छ भन्दाखेरि चाहिँ अब हेरौँ है। कार्यालय सञ्चालनमा अब कार्यालय एउटा कार्यालय यता माथितिर खोलेको थिएँ, त्योमा कार्यालय सञ्चालनमा चाहिँ नि अब आउँछ है यहाँ 69 सालदेखि गरे हो काम। 69 सालमा त्यो साल चाहिँ नि 31,70,341 रुपियाँ खर्च गर्यो भनेर यहाँनिर आएको छ। यो म एकछिन तपाईँहरूलाई दिन्छु पनि, यो चाहिँ रफ भयो, अर्को कपी दिन्छु। तपाईँको चाहिँ नि 70 सालमा होइन कार्यालय सञ्चालन खर्च चाहिँ 47 लाख तपाईँको चाहिँ नि 6,441 रुपियाँ 90 पैसा भन्ने देखिन्छ। आज मेरो चस्मा कता रहेछ र क्या,
चस्माको खोल त्यहीँ छ सर।
खोल मात्रै छ, यो पनि योजनै जस्तो भयो क्या हो है। 71 सालमा चाहिँ 63,43,977 रुपियाँ के अरे 46 पैसा खर्च भएको भन्ने चाहिँ यहाँनिर अभिलेखमा देखियो। र 72 सालमा कार्यालय सञ्चालन खर्च है, त्यहाँ माथि कार्यालय सञ्चालन खर्च कुरा हो यो, त्यसमा चाहिँ 50,40,713 रुपियाँ 60 पैसा भन्ने खर्च भएको भन्ने कुरा चाहिँ रेकर्डमा छ।
यो कन्सल्टेन्टको कार्यालय
होइन, एडिबी कार्यालय थियो नि यहाँ माथितिर, त्यो कार्यालय। अनि 73 सालमा 74 लाख होइन, त्यो यो कसरी खर्च भयो भन्ने म सबै खोज्छु होइन। यो तपाईँहरूलाई म अब एपिसोड वाइज दिइरहन्छु, अब भोलि नै त नहोला होइन, केही समय लाग्छ, म तपाईँहरूलाई बारम्बार बोलाइरहन्छु, सबै जानकारी हुनु जरुरी छ। र 73 सालमा चाहिँ 74,54,842 सरी 62 I mean like के अरे 82 रुपियाँ 60 पैसा खर्च भएको भन्ने देखिन्छ भने 74 सालमा चाहिँ 6 करोड, यो चाहिँ निकै देखियो है, 6 करोड तपाईँको चाहिँ नि के भन्छ अरे 6 करोड 46 लाख तपाईँको कार्यालय सञ्चालन खर्च एकदम वात्तै बढ्यो। यो के रहेछ म सोधिहाल्छु है, पाइहाल्नुहुन्छ यहाँहरूले। 6 करोड 46 लाख 76 हजार 4 के अरे 843 रुपियाँ 74 पैसा खर्च भएको भन्ने बुझिन्छ भने 75 सालमा चाहिँ 63 लाख तपाईँको चाहिँ नि 24,378 रुपियाँ 23 पैसा खर्च भएको भन्ने रेकर्ड रहेछ। र 76 सालमा कार्यालय सञ्चालन एडिबीको त्यो माथिको अफिस कार्य सञ्चालनमा 31,21,000 तपाईँको चाहिँ नि 471 रुपियाँ 15 पैसा खर्च भएको भनेर बुझिन्छ। र टोटल गरेर कार्यालय सञ्चालनमा होइन 10 करोड 7 लाख 39,049 रुपियाँ 68 पैसा खर्च भएको भन्ने चाहिँ रेकर्ड छ। अब यो कसरी खर्च भयो, पुष्टि हुन्छ हुँदैन भन्ने कुराहरू म तपाईँलाई खोजेर दिन्छु, अघि मैले भनिसकेँ थुप्रोचोटि। अनि 70 सालमा फर्निचरहरू किनेको रहेछ। फर्निचर मसिनरीहरू किनेको चाहिँ कतिको रहेछ भन्दाखेरि 11,47,628 रुपियाँको किनेको रहेछ र एकैचोटि त्यो त्यति नै मात्रै किनेको भन्ने बुझिन्छ फर्निचरहरू। र सवारी साधन चाहिँ 70 सालमा किनेको भन्ने बुझिन्छ। 70 सालमा कति बराबर किनेको 56 लाख होइन 10,005 रुपियाँको किनेको भन्ने बुझिँदो रहेछ, बुझिन्छ। र चाहिँ नि एकैचोटि तपाईँको चाहिँ नि 73 सालमा 9,46,632 रुपियाँको चाहिँ नि ऊ किनेको सवारी साधन भन्ने किनेको बुझिन्छ। जसले गर्दा सवारी साधन चाहिँ प्रोजेक्टमा कतिको किनेको भन्ने खर्च राखेको रहेछ भने 65 लाख ए 65 लाख तपाईँको चाहिँ नि 56,637 रुपियाँको चाहिँ नि सवारी साधन किनेको भन्ने रेकर्ड रहेछ।
के के भन्ने छैन है सर अहिले।
म ब्रेकडाउन फेरि नेक्स्टमा दिन्छु, सबै कुरा त त्यतिकै दिनमा साध्य नहोला भनेर है, सबै म दिइहाल्छु तपाईँहरूलाई है। अनि 71 सालमा जग्गा खरिद गरेको रहेछ, त्यो चाहिँ 51 लाख के भन्छ अरे 15,000को खरिद गरेको रहेछ। अब यो कहाँको खरिद गरेको भन्ने कुराको म धनी पूर्जाहरू पनि यहाँहरूलाई होइन किता नम्बर सबै कुरा खोजेर म तपाईँहरूलाई दिने हो।
अनि अब आयो है कुरा परामर्श सेवा खरिद। परामर्श भनेको चाहिँ कन्सल्टेन्ट होइन, अब खानेपानीको लागि आएको हो यत्रो पैसा। अब कन्सल्टेन्टको लागि उनीहरूले कति खर्च कुन कुन सालमा गरेछ सुनौँ है। अब मेन कुराहरू आउँदैछ। हुँ गर्नुहुन्छ कता हो? हाँस उठ्छ। परामर्शदाता सेवालाई चाहिँ 69 सालमा 1 करोड 60 लाख होइन 78,053 रुपियाँ 70 पैसा दिएको रहेछ। त्यसरी नै 70 सालमा होइन परामर्शदातालाई है 4 करोड होइन, अचम्म लाग्दो नि, अचम्म लाग्दो छ त, 4 करोड 22 लाख है तपाईँको चाहिँ नि 95,900 होइन 95,995 रुपियाँ 56 पैसा दिएको रहेछ। 71 सालमा परामर्शदातालाई दिएको रहेछ 1 करोड होइन 1 करोड 68 लाख 44,275 रुपियाँ 80 पैसा दिएको बुझिँदो रहेछ। भने 72 सालमा फेरि कन्सल्टेन्टलाई 1 करोड 12 लाख तपाईँको चाहिँ नि 27,814 रुपियाँ 14 पैसा भन्ने बुझिन्छ। भने त्यसरी नै 73 सालमा 1 करोड सालै पछि 1 करोडको सल्लाह दिएछ, गर्नु त 4 करोडको दिएछ।
एकचोटि चाहिँ 4 करोड
हैट गाँठी खतम बनाएको रहेछ नि त, त्यही भएर पो पानी निस्केछ त। अनि 73 सालमा चाहिँ 1 करोड 71 लाख 83,066 रुपियाँ 27 पैसाको दिएछ सल्लाह। भने 74 सालमा सल्लाह चाहिँ 1 करोड तपाईँको चाहिँ नि 72। ल हामी सल्लाह त हो त कन्सल्टेन्ट भनेको, कस्तो हाँसेको। 74 सालमा सल्लाह कति रुपियाँको लिएछौँ हामीले भन्दाखेरि 1 करोड 72 लाख 82,374 रुपियाँ 62 पैसाको लिएछौँ।
सामान किनेको हो।
अनि 75 सालमा फेरि सल्लाहको दाम करिब 2 करोड 20,229 रुपियाँ 8 पैसाको लिएछौँ। र तपाईँको सल्लाह लिएर सकेकै रहेनछ। 76 सालसम्म आएर पनि हामीले होइन 98,01,213 रुपियाँ 20 पैसाको सल्लाह लिएछौँ। र जम्मा जम्मी हामीले कन्सल्टेन्टबाट सल्लाह चाहिँ 15 करोड होइन तपाईँको चाहिँ नि 7,33,022 रुपियाँ 37 पैसाको लिएछौँ। सल्लाह यत्रोको लिएछ र खत्तम भयो होइन।
यो चाहिँ सल्लाह मात्रै, सामान खरिद होइन।
सल्लाह परामर्श भनेको सल्लाह होइन, इन्जिनियरिङ सल्लाह नै 15 करोड 7,33,022 रुपियाँ 37 पैसाको हामीले सल्लाह खरिद गरेछौँ। अब आयो सामुदायिक विकास है। सामुदायिक विकासमा पनि अब ड्रेनहरू कहीँ कतै बनायौँ, कहीँ कतै सडक बनायौँ, कहीँ कतै के बनायौँ भनेर भन्नुभएको छ। अब कहाँ कहाँ के के बनायौँ म सबै खोजेर देखाउँछु यहाँहरूलाई, पुष्टि भएन भने त्यही हो हाम्रो पारा। त्यसमा चाहिँ तपाईँको छैन आएर 71 सालमा चाहिँ 13 लाख तपाईँको 79,206 रुपियाँको यो के के बनायौँ भनेर भनेर छ होइन। त्यसरी नै तपाईँको छैन 72 सालमा चाहिँ 60,13,117 रुपियाँको एवं रीतले 73 सालमा चाहिँ 57,00,021 रुपियाँ 689 पैसाको होइन के के गरेको हो त खोज्नुपर्छ हामीले। अनि तपाईँको छैन यो के भन्छ अरे 74 सालमा आएर 1,59,17,425 रुपियाँको काम भएको भन्ने जानकारी चाहिँ यहाँ प्राप्त छ, तर के भयो खोज्नुपर्छ। 75 सालमा होइन 8 लाख तपाईँको छैन के अरे 77,315 रुपियाँको काम भएको भन्ने बुझिन्छ भने 76 सालमा चाहिँ काम भएको छैन। र अब आयो आदिवासी विकास योजना भनेर पनि खर्च गरेको छौँ भनेर आएको छ। के केमा खर्च गरेछ म खोज्छु यो हैन, आदिवासीहरूको लागि भनेर चाहिँ त्यो दरबारतिर यसो चाहिँ नि घेराहरू गाह्रो गर्यौँ अरे, के के गर्यौँ अरे भनेर अघि भर्खर भन्दै थियो, के के भएको कागज खोज्नुपर्छ हैन, बिलहरू सबै हेर्नुपर्छ। त्यसमा चाहिँ 76 सालमा एकैचोटि आएर चाहिँ 1,96,96,969 रुपियाँ 45 पैसाको काम गर्यौँ भनेर चाहिँ यहाँनिर अभिलेखमा राखेको रहेछ। अब आयो निर्माण खर्च हैन। अब 69 सालदेखि हैन तपाईको अध्ययन गरेको होला, एकैचोटि 71 सालदेखि मात्रै तपाईको काम चाहिँ सुरु भएको छ। र खानेपानीको अब खन्ने जोत्ने कामहरू भनौँ न, त्यो निर्माण कामहरू यो साल सुरु भएको भन्ने बुझिन्छ। त्यसमा चाहिँ 71 सालमा 13 करोड 15 लाख तपाईको 68,712 रुपियाँ 35 पैसाको काम, त्यतिखेरको पैसाको काम है यो, फेरि अहिलेको होइन, भएको भन्ने बुझिन्छ। 72 सालमा 48 करोड 45 लाख 21,566 रुपियाँ 22 पैसाको काम भयो भन्ने अभिलेख पाइयो भने 73 सालमा 49 करोड 31 लाख तपाईको चाहिँ नि 65,016 रुपियाँ के अरे 88 पैसाको काम भएको भन्ने पाइयो। एवं रीतले तपाईको 74 सालमा 15 करोड 29 लाख 90,733 रुपियाँ 14 पैसाको काम भयो भन्ने अभिलेख यहाँ छ भने 75 सालमा 40 करोड 15 लाख 942 रुपियाँ 36 पैसाको काम भयो भन्ने अभिलेख छ। र 76 सालमा चाहिँ नि हैन 9 करोड 16 लाख 93,820 रुपियाँ 73 पैसाको काम भयो भन्ने बुझिन्छ। र निर्माण कार्य चाहिँ जम्मा जम्मी 1 अर्ब 75 करोड 54 लाख 40,791 रुपियाँ 68 पैसाको भयो भन्ने अभिलेख चाहिँ पाइयो। अब आयो मूल्य समायोजन खर्च। यो मूल्य समायोजन खर्च भनेको चाहिँ ठेकदारलाई चाहिँ मूल्य बढाएर यो ठेक्का लागेको भन्दा अझै मूल्य बढाएर दिनुपर्ने स्थिति आयो अरे हैन। त्यसले गर्दाखेरि कति बढाएर कुन कुन सालमा दिएछ त भन्ने बारेमा म जानकारी गराउँछु। त्यसमा चाहिँ ठ्याक्कसँगले हैन 72 सालमा 2 करोड 2 लाख 52,214 रुपियाँ 50 पैसा फेरि थपिदिएछ हैन। अनि 73 सालमा फेरि त्यो अघिको त छँदै थियो, त्यो कति कति कुन कुन सालमा पायो भन्ने त्यसमा फेरि अझै थपिदिएको मूल्य वृद्धि खोइ के के भनेर हैन समायोजन बनाएको छ के अरे 2 करोड 82 लाख 90,508 रुपियाँ 87 पैसा 73 सालमा गरिएको रहेछ भने 74 सालमा चाहिँ हैन 1 करोड 42 लाख 50,155 रुपियाँ के अरे 45 पैसा तपाईको चाहिँ नि थपिदिएको भन्ने बुझियो। त्यसरी नै 75 सालमा थपिदिएको 3 करोड 3 लाख 64,717 रुपियाँ देखिन्छ भने 76 सालमा थपिदिएको 74 लाख तपाईको चाहिँ नि 48,549 रुपियाँ 30 पैसा भन्ने बुझिन्छ। र यसरी एक्स्ट्रा फेरि ठेकदारलाई अघिको 1 अर्ब 75 करोड 54 लाख 40,191 68 पैसा हैन मा फेरि थप चाहिँ हामीले 10 करोड 6 लाख हैन 6,145 रुपियाँ 12 पैसा थपिदिएको भन्ने अभिलेखले देखायो। र यसरी जम्मा जम्मी खर्च यो सबै गरेर खर्च चाहिँ तपाईको चाहिँ नि हैन 2 अर्ब 16 करोड हैन 99 लाख तपाईको चाहिँ नि 44,048 रुपियाँ 30 पैसाको टोटल प्रोजेक्ट भएको देखिन्छ। र यो चिज चाहिँ अहिले हामीलाई प्राप्त भयो। र अब अस्ति पनि प्रश्न अलिकति आएको थियो हैन, हामीले जम्मा जम्मी तिर्नुपर्ने पैसा, अब एडिबीलाई तिर्नुपर्ने पैसा तपाईको चाहिँ नि 62 करोड हैन 62 करोड 13 लाख 53,166 रुपियाँ 69 पैसामा हैन हामीले कहिले कहिले चाहिँ तिरेछौँ त भन्दाखेरि होइन 76-77मा है, 76-77मा तपाईँको चाहिँ 76 साल 9 महिना 28 गते 1 करोड 51 लाख होइन 62,877 रुपियाँ तिरेछौँ भने 77 साल तपाईँको 3 महिना 31 गते 1 करोड तपाईँको चाहिँ नि के अरे तपाईँको 55,33,694 रुपियाँ तिरेछौँ। त्यसरी नै तपाईँको चाहिँ नि 77 साल 9 26 गते 1 करोड 51 लाख 98 के अरे 58,648 रुपियाँ तिरेछौँ। अनि 78 साल 3 15मा 1 करोड तपाईँको चाहिँ नि के अरे यो के भन्छ अरे 1 करोड 49 लाख 16,355 रुपियाँ तिरेको देखिन्छ। 78 साल 9 29 गते 1,44,18,695 रुपियाँ तिरेको देखिन्छ। त्यसरी नै के अरे 79 3 19 गते होइन 1,40,35,923 रुपियाँ तिरेको देखिन्छ। एवं रीतले तपाईँको चाहिँ नि होइन 79 साल 10 महिना 3 गते चाहिँ हाम्रो 1 करोड 35 लाख के अरे 68,325 रुपियाँ तिरेको देखिन्छ। 80 साल तपाईँको चाहिँ 3 24 गते 1,30,97,905 रुपियाँ तिरेको देखिन्छ। र अहिलेसम्म हामीले तिरेको 11 लाख तपाईँको चाहिँ के अरे 58,000 ए 11 करोड 11 सरी 11 करोड 58 तपाईँको चाहिँ लाख 92,423 रुपियाँ तिरेको भन्ने चाहिँ नि हामीले पाउँछौँ। र अब यहाँ प्रश्न आयो, अब यो पैसा चाहिँ कसले तिरेको भन्दाखेरि पहिला चाहिँ यो पैसा सबै नगरपालिकाले तिर्दै आउँथ्यो। यसपालिदेखि चाहिँ हाम्रो कस्तो भने पोलिसी चेन्ज गरेर यो चाहिँ बोर्ड आफैले तिरोस् भन्ने हाम्रो चाहना हो होइन। र त्यही अनुसार हामीले राजस्व परामर्श समितिमा पनि बजेट बनाएको छौँ र उताबाट पैसालाई पहिला चाहिँ यतैबाट तिर्ने भन्ने थियो होइन, अब अहिले चाहिँ उताबाट पैसा लिएर तिर्ने भन्ने कुराहरू को चाँजो चाहिँ अब बोर्ड आफै पनि होइन तङ्ग्रिनुपर्छ, खाली खाली बैशाखी टेकेर हिँड्नु हुँदैन भन्ने पनि चाहना छ। र यसरी अहिलेसम्म चाहिँ हाम्रो होइन चाहिँ नि स्थिति यो छ। खर्च कति भयो, कतिको प्रोजेक्ट रहेछ, कति कतिमा के के खर्च भएछ भनेर लमसम मैले चाहिँ यहाँहरूलाई भने। र हामीले तिर्नुपर्ने ऋण वास्तवमा कति थिएछ र कति हामीले तिरेछौँ र अहिले चाहिँ नि हाम्रो तिर्नुपर्ने भनेको चाहिँ त्यही 57 करोड तपाईँको चाहिँ नि होइन 57 करोड 19 लाख 10 हजार यस्तै कुछमा थियो अस्ति हामीले हेर्दाखेरि। त्यो अब प्रत्येक दिन एड हुनसक्छ इन्ट्रेस्ट र त्यो किसिमको स्थिति हो। र यो मैले यहाँहरूलाई जानकारी गराएँ र यो सम्बन्धमा केही प्रश्नहरू छ भने म क्विक छोटो खालको उत्तर दिन्छु।
मेयर साहब, यो जुन अहिले तपाईँले हिसाब सार्वजनिक गर्नुभयो यो चाहिँ आइएडिबी प्रोजेक्टको सन्दर्भमा मात्रै भएको छ होइन? यो चाहिँ तपाईँको पहिलेदेखिकै त्यो जुन हिसाब म अब खोजी गर्दैछु खोजी गर्दैछु भन्ने थियो, त्यो हो कि अस्ति जुन एग्रिमेन्ट भयो दस दलसँग र त्यहाँ आयव्यय सार्वजनिक गर्ने भन्ने थियो, त्यो बमोजिम हो?
यही खोजी हो अब। ए त्यो त अर्को चिज हो, त्यो चिज अर्को हो, यो होइन। यो चाहिँ तपाईँको एडिबीको अब खोजी हुन्छ होइन। अब खासमा त यो त अख्तियारले गर्नुपर्ने हो। अब अख्तियारलाई मैले हारगुहार थुप्रो बनाएँ, अब मैले पठाएको के अरे अख्तियारले उत्तर दिँदैन। त्यसो भएको कारणले मैले आफैले यो चाहिँ अब सार्वजनिक अडिट तपाईँहरूसँग रहेर म गर्छु। र यो अब कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने बारेमा सोलो डोलो सममा मात्रै छ होइन। कन्ट्र्याक्टरले यति लगेछ, यसले यति, कन्सल्टेन्टले यति लगेछ भन्ने चिज आयो। तर अब कसरी लगेको रहेछ, कुन कुन मितिमा लगेको रहेछ होइन भन्ने कुराको ब्रेकडाउन चाहिँ अब बिस्तारै हामी देखाउँछौँ। तर यो खर्च भने यो चाहिँ हाम्रो त्यो उसको म आइसके पछाडिको यो आय व्यय होइन, यो चाहिँ पहिलादेखिको आइयुडिपी खानेपानी आयोजनाको।
त्यो एग्रिमेन्ट बमोजिमको पनि तपाईँ अलग्गै गर्नुहुन्छ फेरि।
त्यो त भइहाल्छ, त्यो त मैले अराइरहेको छु, त्यो त लेखाले गरिरहेको छ।
जस्तो अब यो खोजे गर्दाखेरि सर, यो खोजे गर्दाखेरि यो त ठुलो आर्थिक कारोबारको कुरा छ होइन, यो त सामान्य मान्छेले तपाईँ हामीले भ्याउन पनि गाह्रो छ यो हेर्नको लागि हिसाब किताबहरू। यसको लागि एउटा अडिट चाहिएला, अडिटर चाहिएला, के छ त्यो ढङ्गबाट?
अडिटर भन्नाले अब लेखा यहाँ छँदैछ, लेखाबाट म फाइल माग्दै तपाईँहरूलाई पढेर सुनाउने हो।
होइन, त्यो त फेरि हिसाब किताब त अब क्लियरै छ होइन।
मैले होइन फेरि तपाईँको छैन अर्को सिएलाई राख्नु के अरे त्यो खालको भनेर त कहाँ त्यो त खर्च फेरि अर्को भइहाल्छ नि।
होइन, त्यो कुनै मिस्टेक पत्ता लगाउन त एउटा विज्ञता भएको मान्छे चाहिएला नि त सर, मैले भन्नु खोजेको त्यो हो।
विज्ञ त हामी पनि अलिअलि विज्ञ नै हो, हामी पनि अलिअलि विज्ञ नै हो,
अब होइन, मैले भन्नु खोजेको हिसाब त क्लियरै हो नि त, जस्तो नगरपालिकाले
हामी पनि अलिअलि विज्ञ नै हो। खर्च र यो हुन्छ, त्यस पछाडि त्यो खर्च चाहिँ कतिको होइन के अरे अथेन्टिक खर्च हो त होइन। अब जस्तै यहाँनिर हामीलाई सल्लाह नै 15 करोडको आएको छ, सालै पछि 4 करोड 1 करोड खर्च के अरे सल्लाह लिइराखेको छौँ। सल्लाह त्यति महँगो पर्ने हो त होइन, डाउट गर्ने ठाउँ छ। अर्को कुरो अब निर्माणको कुरामा के देखियो भन्दाखेरि निर्माणकै कुरामा झन्डै झन्डै तपाईँको चाहिँ नि 1 करोड 85 लाख ए 1 अर्ब 85 करोड खर्च भएको देखिन्छ।
त्यो चाहिँ पानीमा भयो।
अब त्यो निर्माण त्यति तपाईँको छैन के अरे भयो त हामीले यसो अब हेर्छौँ नि यो के के बनियो भन्ने कुराको त्यो मैले ऊ पनि मागेको छु। अब फर्मेट माग्छु, कहाँ कहाँ हामीले के के बनाएछौँ भन्ने कुरा, त्यतिखेरको कस्ट प्राइस कति थियो होइन, त्यतिखेरको एसडिबी पाइप कति पर्थ्यो, त्यसको के छ, अनि ठाउँ ठाउँमा हामी खनेर पनि हेर्छौँ। त्यसको लागि मैले तपाईँले भनेको कुरा पक्कै पनि हायर गर्नुपर्छ होइन, प्राविधिक हेर्नुपर्छ।
त्यही त, अब हिसाब त पक्कै पनि मिलाएर नै अब महालेखाबाट पनि यो त सबै खर्च के भन्छ नि भइसकेको कुराहरू
होइन, टेक्निकल अडिटमा थाहा भइहाल्छ नि, टेक्निकल अडिटमा थाहा हुन्छ। अब यत्रो 15-15 करोडको सल्लाह दिएर खानेपानी आयोजना किन राम्रो भएन त, त्यही त डाउट गर्ने ठाउँ छ नि, छैन होइन। सालै पछि 1 करोड प्लसको सल्लाह लिनु, हामी त त्यतिकै सल्लाह त दिन्छौँ होइन, मलाई पनि सल्लाह त त्यतिकै दिन्छ होइन। त्यसो भन्दाखेरि होइन त्यो त अब अलिकति उसको कुरा भयो होला, तर सल्लाह त्यत्रोको 15 करोड प्लसको सल्लाह हामीले ल्याएका छौँ, तर सक्सेसफुल किन भएन होइन।
सक्सेस किन भएन भन्ने प्रश्न चाहिँ रहन्छ।
र यो अब कन्स्ट्रक्सनको फेजमा लागेको खर्च होइन, निर्माण खर्चहरू पनि अझैसम्म पनि तिरेको थिएन। मैले आएर तिरेँ, यहाँ अब 2-3 किस्ता मैले ऋण तिरेको रहेछु होइन, यो यहाँ देखिन्छ नि त, म आइसकेपछि तिरेको भन्ने देखिन्छ। तर यो चाहिँ पहिला के हुन्थ्यो भने नगरपालिकाले आफैले तिर्थ्यो क्या, तर अब चाहिँ पैसा उताबाट लिएर मात्रै तिर्ने भन्ने चाहिँ एग्रिमेन्ट अस्ति हाम्रो भएको छ।
त्यो अहिलेसम्म खानेपानी बोर्डले तिरेको होइन।
कहाँ हो त, यो त नगरपालिकाले तिरेको नि, नगरपालिकालाई मात्रै चिन्छ क्या उसले, तपाईँको अर्थ मन्त्रालयले, अथवा अर्थ मन्त्रालयले खानेपानी बोर्ड के के भन्ने त्यो चिन्दैन, त्यो थर्ड पार्टी सेकेन्ड पार्टी भने जस्तो हो। त्यसले गर्दाखेरि यो चाहिँ त्यो थियो। अब म 79 साल के अरे 79 साल वैशाखमा आएँ होइन, त्यस पछाडि 79 साल तपाईँको चाहिँ नि हामीले के अरे उमा तिरेको देखिन्छ, के अरे 79 साल असारमा होइन, 79 साल के अरे माघमा र 80 साल तपाईँको चाहिँ नि असारमा तिरेको देखिन्छ। 3 किस्ता मैले आएर तिरेँ, तर यो चाहिँ सबै बोर्ड के अरे यता नगरले चाहिँ तिर्थ्यो।
नगर
अब चाहिँ बोर्डबाट पैसा लिएर गर्ने भनेर हाम्रो बजेटै त्यसरी बनेको छ।
पहिले जस्तो तिर्दाखेरि 1-1 करोड 1.5 करोडको हाराहारी देखिन्छ, अब गत वर्षदेखि चाहिँ 6 करोड जुन पत्र आएको छ नि सर तिर्नुपर्ने भनेर।
त्यो किस्ताहरू पेन्डिङ भएको हुनसक्छ, त्यो चाहिँ लेखालाई विशेष गरी सोद्धाखेरि यहाँहरूले अथेन्टिक उत्तर पाउनुहुन्छ। र तपाईँहरूले इन्फर्मेसन लिन चाहनुहुन्छ भने मलाई एउटा पत्र लेख्नुहोस्, म कुन महाशाखाबाट इन्फर्मेसन लिने हो, म तपाईँको त्यहाँ तोक लगाइदिएपछि उसले केही पनि कुरा लुकाएर तपाईँको राख्नु।